हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष एकदमै राम्रो 9वटा पिलरमा 2वटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, आज म तपाईहरुलाई यो भिडियोमा यो घरको फुल डिटेल एक्सप्लेन गर्नेछु है त। फर इक्जाम्पल, यो घर बनाउनलाई कति जग्गा चाहिन्छ, कतिवटा पिलर छ, वाल थिकनेस के कस्तो छ, घरको लेआउट के कस्तो छ, त्यसको साथसाथै यो घर बनाउँदा हामीलाई कति जति खर्च पर्छ त्यो सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। तर साथीहरु, भिडियोमा इनकेस तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला, साथै घरको डिजाइन मन परेको छ भने लाइक पनि गरिदिनु होला है त। अनि साथीहरु, तपाईहरु सिभिल क्रेज नेपाल युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन बनाउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो घरको अथवा आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ है त। हस्त साथीहरु, सुरु गरौँ। ल, सबभन्दा पहिले म साथीहरु तपाईहरुलाई घरको लम्बाइ चौडाइ भन्न चाहन्छु, त्यसपछि चाहिँ हामी भित्री लेआउट हेरौँला है त। ल हेर्नुहोस् त, एकैछिन म तपाईहरुलाई घरको लेआउट देखाउन चाहन्छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोडा भयो साथीहरु, फर्स्ट फ्रन्ट फेस भयो भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ हैन, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ भने यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो साथीहरु हैन। र यसको लम्बाइ चौडाइ कस्तो रहेको छ भने हाम्रो यो पिलरको इन्डदेखि लिएर यो इन्डसम्म हैन, यो चाहिँ हाम्रो लम्बाइ 30 फुट रहेको छ भने हाम्रो अगाडिको मोहडा चाहिँ चौडाइ चाहिँ यसको 25 फुट रहेको छ है त। अर्थात् हामीले प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरु जम्मा 750 स्क्वायर फुट चाहिँ हाम्रो प्लिन्थ एरिया हुने भयो हैन। र तपाईहरुले नगरपालिकाको मापदण्ड अनुसारले के कतिको सेटब्याक छोडेर कति जग्गा चाहिन्छ त्यो सबै म तपाईहरुलाई यो भिडियोमा कम्प्लिट भन्नेछु है त। भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। ल साथीहरु, अब चाहिँ एकैछिन हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सन डिटेल हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ सानो ऱ्याम्प राखिएको छ साथीहरु, स्टेप्सहरू राखिएको छ जहाँबाट हामी माथि चढ्छौँ होइन। र यो चाहिँ तपाईँहरूको पार्किङ एरिया भयो है त। यहाँ तपाईँहरूले बाइकहरू छ भने बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ भने साथै यहाँ चाहिँ एउटा स्मल सोफा साथै कुर्सीहरू राख्न सक्नुहुन्छ भने होइन। ल हेर्नुहोस् त, हाम्रो यतापट्टि बाहिरबाट राइट साइडमा तपाईँहरूले भर्याङ देखिराख्नु भएको छ। यो चाहिँ हामी माथिल्लो तल्लामा होइन, अर्थात् टेरिसमा जानको लागि यहाँ चाहिँ हाम्रो सिँढीहरू भयो साथीहरू। पछि तपाईँहरूले माथि तल्ला थप्नु पऱ्यो भने यहाँबाट तपाईँहरूले माथि जान सक्नुहुन्छ है त। यसको साथसाथै साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन गेट भयो है। मेन गेटबाट हामी भित्र हलमा प्रवेश गर्छौँ साथीहरू होइन। यो चाहिँ हाम्रो हल, त्यो साथसाथै डाइनिङ एरिया पनि हुन्छ होइन। र यो अगाडिको जुन देखिराख्नु भएको छ तपाईँहरूले, त्यो चाहिँ हाम्रो किचन रुम हुन्छ भने यो दुईवटा हाम्रो बेडरुम हुन्छ। र यो ठ्याक्कै बिचको जुन पर्सन तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुने भयो है त। ल यो चाहिँ हाम्रो घरको लेआउट भयो साथीहरू होइन। अब चाहिँ एकैछिन हामीले यसमा डाइमेन्सन डिटेलको कुरा गर्नु पऱ्यो भने साथीहरू होइन, ल हेर्नुहोस् त, बाहिरी डाइमेन्सन मैले भर्खर तपाईँहरूलाई जानकारी गराएँ होइन। हाम्रो घरको लम्बाइ चाहिँ 25 फुट रहेको छ भने अगाडिको मोहडा कुरा गर्नु पऱ्यो भने यो चाहिँ हाम्रो सरी, यो चाहिँ हाम्रो 30 फुट भयो भने यो चाहिँ हाम्रो अगाडिको मोहडा 25 फुट रहेको छ है त। ल यो चाहिँ हाम्रो भयो साथीहरू प्लिन्थ एरिया होइन। अब यसको साथसाथै कस्तो छ भने होइन, तपाईँहरूले नगरपालिकाको मापदण्ड अनुसारले त्यहाँ तपाईँको कुन स्थानीय छ त्यो हिसाबले तपाईँहरू कस्तो छ भने सेटब्याकको रुल्सहरू राखिएको छ होइन, राखिएको हुन्छ। अर्थात् मैले चाहिँ यहाँ मिनिमम 3 फुटदेखि 5 फुटसम्म चाहिँ झ्यालडोका राखिसकेपछि हामीले जग्गा छोड्नु पऱ्यो भने होइन, तपाईँहरूलाई यसको लागि कति जग्गा चाहिन्छ, कति जग्गा आवश्यकता पर्न सक्छ त्यो म तपाईँहरूलाई भन्न जाँदैछु है त। ल हेर्नुहोस् त, हाम्रो यतापट्टिको मोहरामा साथै अन्य चारवटै मोहरामा चाहिँ हाम्रो झ्यालडोकाहरू राखिएको छ। अर्थात् हामीले आफ्नो जग्गा चाहिँ यतापट्टि होइन, राइट साइडमा, लेफ्ट साइडमा, साथै ब्याक साइडमा र फ्रन्टमा पनि हामीले छोड्नुपर्ने हुन्छ है त। र त्यसको आधारमा मैले 3 फुटदेखि 5 फुटसम्म चाहिँ जग्गा सेटब्याक छोड्दा कति जग्गा चाहिन्छ भने तपाईँहरूलाई लगभग 9.5 कट्ठा, सरी 9.5 धुर चाहिँ तपाईँहरूलाई यो घर बनाउनको लागि जग्गा चाहिन्छ होइन। र अब चाहिँ हामी डाइमेन्सन डिटेल हेरौँ है त। डाइमेन्सन डिटेल कस्तो रहेको छ भने साथीहरू होइन, बाहिरी डाइमेन्सन हामीले जानिसक्यौँ, अब भित्र कुरा गरौँ। ल हेर्नुहोस् त, अब बरन्डाको हेरौँ त साथीहरू होइन, जहाँ तपाईँहरूले गाडी पनि पार्किङ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो क्लियर स्पान चौडाइ चाहिँ 7 फुट 5 इन्च रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने ल हेर्नुहोस् त, लम्बाइ चाहिँ हाम्रो यहाँ 10 फुट 5 इन्च रहेको छ होइन। सिमिलरली अब हेर्नुहोस् त, हलको डाइमेन्सन जानौँ है त। ल हलको डाइमेन्सन कस्तो रहेको छ भने साथीहरू, ल हेर्नुहोस् त, लम्बाइ चाहिँ यसको 13 फुट 4 इन्च रहेको छ भने यसको चौडाइ कुरा गर्नु पऱ्यो भने चौडाइ चाहिँ यसमा रहेको छ 10 फुट है त। ल यो चाहिँ भयो हाम्रो हलको पोर्सन साथीहरू। अब किचन रुमको कुरा जाउँ त। अब चाहिँ साथीहरू हामीले अब किचन रुमको हेर्नु पऱ्यो भने ल हेर्नुहोस् त, हाम्रो किचन रुमको लम्बाइ कति रहेको छ त 10 फुट चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा होइन, चौडाइ चाहिँ कति रहेको छ भने क्लियर स्पानमा 8 फुट रहेको छ है त। अर्थात् हामीले 8 फुट बाई 10 फुटको चाहिँ यहाँ किचन रुम पाउँछौँ भने अब चाहिँ हामी हेरौँ बेडरुमको है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा बेडरुम रहेको छ। यसको साइजको कुरा गर्नुपर्दा 13 फुट 9 इन्च चाहिँ यसको लम्बाइ रहेको छ क्लियर स्पानमा होइन, र यसको चौडाइ कति रहेको छ त 12 फुट रहेको छ है त। एउटा आइडल साइज रहेको छ साथीहरू, तपाईँहरूले यो घर अनुसारको घर बनाउन सक्नुहुन्छ होइन। साथै यो घर एकदम लो कस्ट बजेटको पनि छ होइन। त्यो म तपाईँहरूलाई अहिले कति खर्च लाग्छ सबै एक्सप्लेन गर्नेछु है त। ल हेर्नुहोस् त, यसको पनि लम्बाइ 13 फुट 9 इन्च रहेको छ भने यसको चौडाइ कति रहेको छ भने ल हेर्नुहोस् त, यसको चौडाइ रहेको छ जम्मा 12 फुट है त। अर्थात् हाम्रो दुईटै बेडरुम सेम साइजको रहेको छ होइन। र अब चाहिँ बाँकी भयो साथीहरू किचन सरी टोयलेट बाथरुम भयो होइन। ल हेर्नुहोस् त, टोयलेट बाथरुमको साइज कति छ त 4 फुट 4 इन्च चाहिँ यसको चौडाइ रहेको छ क्लियर स्पानमा भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने साथीहरू लम्बाइ चाहिँ यसको 8 फिट रहेको छ। यसैमा चाहिँ टोयलेट र बाथरुम दुइटै छ है त। र अब चाहिँ हामी ओपनिङको कुरा गर्छौँ साथीहरू होइन। ल हेर्नुहोस् त, मेन गेटको हाम्रो साइज कति रहेको छ भने 3.5 फुट चौडाइ रहेको छ भने 7 फुट हाइट रहेको छ। र त्यसकै साइडमा जुन तपाईँहरूले एउटा झ्याल देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको झ्याल हुन्छ है त। र यो पनि हाम्रो हेर्नुहोस् त, यतापट्टिको बेडरुमको चाहिँ हाम्रो यो पनि 3 फुट बाई 4 फुटको झ्याल हुन्छ भने बाँकी अन्य झ्यालहरू चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको हुनेछ है त। र यसको साथसाथै साथीहरू बाँकी हाम्रो टोयलेटको ढोका चाहिँ 2 फुट 6 इन्च चौडाइमा 7 फुट हाइट हुन्छ भने बाँकी अन्य ढोकाहरू चाहिँ 3 फुट बाई 7 फुटको हाइटमा हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो साथीहरू डाइमेन्सन डिटेलको साथसाथै ओपनिङका कुराहरू होइन। र हाम्रो भर्याङ कस्तो रहेको छ भने ल हेर्नुहोस् त, हाम्रो चाहिँ 3 फुट चाहिँ यसको स्पान रहेको छ होइन, चौडाइ रहेको छ ट्रेडको, र राइजर हाम्रो 6 इन्च हुनेछ भने यसरी चाहिँ हाम्रो भर्याङ हुन्छ बाहिरबाट है त। र अब चाहिँ साथीहरू यसमा कतिवटा पिलर लाग्छ त्यो हेर्नुहोस् त। यस 1 2 3 4 5 6 7 8 9 10 11 12 है त। जम्मा यो घर बनाउँदा 12वटा पिलर लाग्छ साथीहरू होइन। र तपाईँहरूले पिलरको साइज राख्दा मिनिमम 14 इन्च वा 14 इन्चको राख्नु होला होइन। बिल्डिङ कोड हिसाबले अनुसारले तपाईँहरूले घरको नक्सा पास गराउन सजिलो हुन्छ है त। ल यो चाहिँ भयो यो चाहिँ भयो हाम्रो कोलुमको डिटेल साथीहरू। अब चाहिँ वालको विषयमा हेर्नुहोस् त, हाम्रो बाहिरीको वालको थिकनेसको साथसाथै भित्री पार्टिसन वालहरू सबै हाम्रो 5 इन्च थिकनेसको राखिएको छ है त। यसमा चाहिँ टोटल लोड हाम्रो कोलुम थ्रु बिम होइन, बिम थ्रु कोलुम हुँदै हाम्रो जमिनमा ट्रान्सफर हुने भएकोले टोटल वाल थिकनेस हामीले यसमा 5 इन्चको गर्नेछौँ है त। ल यो चाहिँ यसमा सम्पूर्ण डिटेल साथीहरू होइन। र यसमा चाहिँ फाइनली हामीले यतिको घर बनाउँदा कति यति खर्च लाग्छ भनेर तपाईँहरूको मनमा खुल्दुली हुनसक्छ होइन। म तपाईँहरूलाई यो कुरो क्लियर गर्न चाहन्छु साथीहरू, यतिको घर बनाउँदा तपाईँहरूलाई होइन ठाउँ अनुसारले 22 देखि 23 लाखसम्म खर्च हुनसक्छ है त होइन। यो चाहिँ हाम्रो तराई फाटको खर्च भयो साथीहरू होइन। तपाईँहरू इनकेस अब अन्य अन्य ठाउँमा होइन दुर्गम क्षेत्रमा बनाउनुहुन्छ भने त्यो हिसाबले तपाईँहरूको ट्रान्सपोर्टेसनमा कति कम बेसी लाग्छ त्यो हिसाबले भेरिएसन गर्छ है त कस्टमा, अथवा अर्थात् यसमा चाहिँ 1-2 लाख कम बेसी हुनसक्छ। हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला र भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त। हस् साथीहरू, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting. Thank you.